हेलो गाइज, welcome छ है नयाँ ब्लगमा। आज हामी कन्याम आएको छौँ, कन्यामतिर छौँ गाइज। एकदम रमाइलो छ, हुस्से लागेको छ, खासै राम्रो त देखेको छैन, त्यही पनि झापामा गर्मी बढिसक्यो र यता कन्यामतिर चाहिँ हल्का फुल्का चिसै छ, खासै जाडो पनि होइन, अलिक हुस्से हुस्से लाग्नु चाहिँ लागेको छ, खासै केही देखिँदैन। यस्तो छ, घाम पनि लागिरहेको छ। हामी चाहिँ डाँडामा छौँ। यहाँ अगाडितिर चाहिँ ग्लास, त्यो जुन के भन्छ त्यसलाई, के पो ग्लास थियो त्यो घुम्ने ठाउँ, स्काई वाल्क भन्ने चाहिँ यहीँनिर छ अगाडि। हामी चाहिँ त्यसको यता अपोजिट साइडतिर। यस्तो छ गाइस। यहाँ खानेपानी ट्याङ्की हो यो चाहिँ। खानेपानी ट्याङ्कीको माथि चढेर यहाँ एउटा टावर पनि छ, यो एनसेल हो कि एनटिसीको टावर हो यहाँनिर। र हामी चाहिँ यहाँनिर छौँ गाइस। यस्तो छ। ल अमृत भाइ र म आएको छौँ। यस्तो छ है, एकदम राम्रो छ। कन्यामतिर त जहिले पनि अब यस्तै हो, रमाइलो नै हुन्छ। हामी झापामा बस्नेहरूलाई चाहिँ रमाइलो हो, यता आउँदाखेरि रमाइलो लाग्छ, खुसी लाग्छ। सिधै let's go. ल गाइस, अब हामी फर्किँदैछौँ। हाम्रो एक दुईवटा टिकटक पनि बनाएर अब चाहिँ हामी फर्किँदैछौँ। घाम डुबिसक्यो। अब हामी यहाँ कन्यामदेखि बिर्तामोड जानुपर्ने, बिर्तामोडतिर झर्नुपर्ने, लगभग लगभग 1 घन्टा त लागि नै हाल्छ। अँध्यारो भयो भने फेरि अलिक बाटो पनि बनाउने क्रममा छ, अलिक बाटो फराकिलो बनाउँदैछ, त्यसले गर्दाखेरि चाहिँ अलिक चाँडै जानुपर्ने हुन्छ। अहिले कति बज्यो भाइ?
अहिले 5 ट्याक्कै।
5 बज्यो। 5 बज्यो भनेपछि हामीहरूलाई लगभग लगभग 1 घन्टा लाग्यो भने 6 बजे 6:30 बजीसम्ममा हामी पुग्छौँ बिर्तामोड गाइस। यस्तो दामी सिन छ। अब यो घाम डुब्दैछ कि यतिखेरको सिन एकदम राम्रो छ। अब यहाँ आएर बस्नेहरूलाई चाहिँ एकदमै राम्रो छ, तर हामी चाहिँ फर्किँदैछौँ गाइज। हेलो ल गाइस, हामी फर्किँदैछौँ, तर यो बगान छोडेर जानु चाहिँ मन लाग्दैन होइन। यस्तो दामी छ, चट्ट यतै कतै घर भइदिएको भए कति रमाइलो हुन्थ्यो होला हौ। यहाँ बस्नेलाई त खासै रमाइलो त लाग्दैन होला होइन, तर हामी तराईवासीलाई चाहिँ एकदमै रमाइलो लाग्छ। एकदम दामी बगान, हरियाली चारैतिर यस्तो छ। हेर्नु त ब्याकग्राउन्डतिर आमामा लु घाम डुब्दैछ टक्कसँगले, शीतल शीतल टक्क राति सिरकबाट सुत्नु मिल्ने जहिले पनि। अब तराईतिर चाहिँ गर्मी सुरु भइसक्यो गाइस। यस्तो छ है, दामी छ, दामी छ हो कन्यामको चियाबारी। कन्याम चोकमै चाहिँ हामी पुगेनौँ गाइस, अब ढिलो भयो। आज चाहिँ हामी यही यतैतिर यो डाँडातिर चियाबारी यो डाँडातिर हामीले यसो हल्का एक दुईवटा टिकटकहरू पनि बनायौँ। अब ढिलो आएकोले गर्दाखेरि चाहिँ यो भिडियो बनाउनु पाएनौँ हामीहरूले। यस्तो दामी छ गाइस सिन, के गर्ने हेर्नु न। ल हेर्नु त गाइस, ब्याकग्राउन्डमा चट्ट घाम डुब्दैछ, यस्तो छ दामी। यो रुखहरू पनि कस्तो दामी। यो के को रुख हो यो, मलाई नाम एक्चुअल थाहा भएन, के भन्छ यसलाई, सल्लाहघारी, सल्लाहको बोट त्यस्तै केही होला। यस्तो छ गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्दै गर्नु होला गाइस, अरू अरू भिडियो पनि हेर्दै गर्नु होला मेरो च्यानलमा। अहिलेसम्म हामीहरू डाँडाबाट तल झरिसकेका छैनौँ। यसो अलिकति राम्रो ठाउँ देख्ने बित्तिकै फेरि फोटो खिच्नु मन लागिहाल्छ, एक दुईवटा फोटो खिच्नै पऱ्यो गाइज। हाम्रो साधन कहाँ छ यार? बल्ल आइपुग्न आँट्यौँ यार। यहाँ चाहिँ काम गर्नेहरू बस्छ होला हौ, यस्तो छ।
ल बल्ल रोडमा आइपुग्यौँ यार। साह्रै गनाउँदो रहेछ यहाँ बाख्राहरू चराएर होला, बोका बोका गनाउँछ हौ। बोका चराएर आमामामा, यस्तो छ। ल आजको यात्रा अब चट्ट फर्किने हो, बेलैमा फर्किनु पर्छ।
उता नजाउँ क्या?
होइन होइन, यो होइन, सर गयो घुमेर सट्टा हेर्ने क्या काहीँ न।
के हुन्छ?
ल है गाइस, हामी चाहिँ अब बिर्तामोडतिर लाग्यौँ। कन्याम लेखेको ठाउँतिर चाहिँ पुगेनौँ हामीहरू, अब भ्याउँदैन, ढिलो भइसक्यो, घाम पनि डुबिसक्यो। अब चाहिँ हामी जाँदैछौँ। तुमसे मिलना बातें करना, आम कस्तो चिसो भएको यार, बडा अच्छा लगता है। क्या है ये, क्यों है ये, क्या खबर, हाँ मगर जो भी है बड़ा अच्छा लगता है। तुमसे मिलना बातें करना बडा अच्छा लगता है। आमामामा, मुखै सुक्यो यार एउटा गानामै। ल थकाली रेस्टुरेन्ट, कस्तो दामी देखिन्छ यार। तेरी छोटी छोटी बात, तेरी हर एक मुलाकात तड़पाए मुझको लम्हा लम्हा। ए के गर्छ त हौ? कन्ट्रोलै हुँदैन। लम्हा लम्हा तेरा साथ, लम्हा लम्हा तेरा साथ।